आयो भने त सबै भाग्ने रहेछन् नि। यहाँ कोही नेपालीको ह्याउ नै छैन, मुटु नै छैन, सब बाँदर वर्गमा पर्ने रहेछ। अफगानिस्तानमा जस्तो हामीले चिहान खन्ने र एमसिसीलाई यहाँबाट हटाउने र किसानहरूलाई चाहिँ गोली ठोकिया छ। यो हिन्दू हुन सक्दैन, यो मान्छे यस्तो क्रूर मान्छे हिन्दू हुन सक्दैन। चाइनाको थ्रेटको भाष्य इन्डियन सेनालाई पढाइएको छ। अब पहिले त सिआइएले नै ओलीलाई धेरै हमला गर्यो।
आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
तपाईँसँगको धेरैवटा संवादमा मोदीको पतन निश्चित छ भन्ने तपाईँले एउटा जिकिर गर्दै आउनुभयो विगत समयदेखि। यहाँ धेरै मान्छेहरूले मोदीको चुनाव पर्खेर बसेका थिए, मोदी बहुमतमा फेरि आउँछन्, प्रधानमन्त्री बन्छन् अनि नेपालमा हिन्दू राष्ट्र, राजा सबै ल्याइदिन्छन्, जे हुन्छ भारतको निर्वाचनको परिणामपछि हुन्छ भन्ने त्यस्ता परतन्त्रमुखी सोच राखेर विश्लेषण धारणा बनाइराखेका र आशा गरिराखेका एउटा पङ्क्ति पनि एउटा नेपालमा विद्यमान थियो। त्यो धारणा राखेर बसेको पङ्क्ति पनि थियो। तर तपाईँले विगतदेखि नै यो मोदी चाहिँ मोदीमाथि अलिक बढी नै आक्रामक ढङ्गले तपाईँ विचार राख्दै आउनुभएको थियो र मोदी चाहिँ यो अवस्थामा रहँदैनन्, उनको पतन निश्चित छ, उनी खच्किँदो गतिमा जान्छन् भन्ने तपाईँको एउटा बुझाइ थियो। तपाईँ जे भन्नुहुन्थ्यो अन्तत अहिले भारतको संसदको गणित हेर्दा लगभग त्यस्तै देखियो। अहिलेको परिणामलाई कसरी लिनुभएको छ मोदीको परिणामलाई? हिजो किन तपाईँ मोदीमाथि त्यसरी प्रश्न गर्नुहुन्थ्यो र आजको परिणाम पछिको तपाईँको विश्लेषण के छ बताइदिनुहोस् त कैदीजी।
अब मोदीलाई धेरै मान्छेहरूले यो हिन्दू हो, यो हिन्दुत्वका लागि लड्छ, यो रामको भक्त हो, यो यहाँ नेपालको चाहिँ दामोदर कुण्डमा 3 वर्ष बसेर ध्यान गरेर शक्ति प्राप्त गरेर गएको मान्छे हो, यसले नेपाललाई र भारतलाई दुइटैलाई हिन्दू राष्ट्र बनाउँछ भनेर मान्छेहरू भन्ने गर्थे। तर मलाई सुरुबाट के थाहा थियो भने यसमाथि एक यो मुसलमान हो भन्ने आरोप छ, यो चाहिँ नि मुसलमानको चाहिँ नि उसमा मस्जिदमा चाहिँ यो पले बढेको हो भन्ने छ। अर्को चाहिँ नि यसलाई ग्रुम कसले गर्यो त भन्दाखेरि यसले चाहिँ नि विभिन्न प्रकारका आफ्नै देशका जनतालाई मार्ने जस्ता तपाईँको कामहरू किन गर्यो त भन्दाखेरि एउटा अमेरिकन संस्था छ ACYPL भन्ने, अमेरिकन के अरे council of young political leaders भन्ने एउटा संस्थाको नाममा पेन्टागनको एउटा डिप स्टेट हो त्यो। त्यसले चाहिँ प्रमोट गरेको, त्यसले ट्रेनिङ दिएको, त्यसको अन्तर्राष्ट्रिय रूपमा सबभन्दा ठुलो नेता र एडभाइजरको रूपमा त्यहाँ मोदीको नाम छ। मैले त्यो कुरा थाहा पाएपछि यो अमेरिकन सिआइएको एजेन्ट हो, यो चाहिँ हिन्दू होइन, यो क्रिस्चियनको मान्छे हो। यसले हिन्दूहरूका तमाम मन्दिर तोड्ने, यसले अयोध्याको मन्दिरको चाहिँ पूर्ण हुन नदिने, जबरजस्ती त्यहाँ चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि शङ्कराचार्यहरूले शास्त्र सम्मत भएन भन्दा भन्दै पनि यसले जबरजस्ती त्यसको उद्घाटन गर्यो। यी सम्पूर्ण क्रियाकलापले गर्दाखेरि यो यसमाथिको शङ्का बढ्दै गयो मान्छेमा र अहिले यसैले गर्दाखेरि आरएसएसले पनि यसलाई छोड्यो र चाहिँ बजरङ्ग दलले पनि छोड्यो, हनुमान दलले पनि छोड्यो। यो बिस्तारै बिस्तारै हिन्दूहरू, हिन्दू जनताले, त्यहाँका हिन्दुस्तानका ठकुरी राजपूतहरूले पनि यसलाई छोडे र एउटा अब नयाँ नेता योगी आदित्यनाथ जस्तो अथवा चाहिँ तपाईँको चाहिँ नि नितिन गडकरी जस्तो कोही नयाँ नेतालाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने खालको त्यहाँ छलफल भइरहेको छ अहिले। र यो मोदी चाहिँ नि र मोदीको असिस्टेन्ट छ नि अर्को तडीपार त्यो समथिङ शाह भन्ने, यिनीहरू चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि इन्डियालाई ब्रेकअप गर्ने, राजीव गान्धीले भनेको छ नि म इन्डियालाई जोड्न चाहन्छु, यो तोड्न चाहन्छ भनेको छ नि, इन्डियालाई तहसनहस पार्ने, इन्डियाका जनतालाई एकदम हैरान पार्ने र यिनीहरूले चाहिँ नि एकदम नचाहिने कामहरू त्यहाँ गरेर एकदम चाहिँ नि दुई खालि व्यापारीहरूलाई अरबौँ अरब 22 खरब कि कति चाहिँ नि माफी दिएछ, किसानहरूलाई चाहिँ गोली ठोकिया छ। यो हिन्दू हुन सक्दैन, यो मान्छे यस्तो क्रूर मान्छे हिन्दू हुन सक्दैन, यस्तो अविवेकी मान्छे हिन्दू हुन सक्दैन, आफ्ना प्रतिद्वन्द्वीलाई जेल हाल्ने मान्छे हिन्दू हुन सक्दैन। हिन्दू भनेको त सबभन्दा बढी सहनशील, सबभन्दा बढी विवेकशील, सबभन्दा बढी अरूलाई शत्रुलाई पनि प्रोटेक्ट गर्ने, मानवताको हत्या नगर्ने, त्यस्तोलाई भन्छ नि हिन्दू। त्यसैले यो हिन्दू हुन सक्दैन र यो हिन्दू होइन। यसले चाहिँ नि हिन्दू कुनै पनि कसैको गतिलो यसले कुनै सहयोग गरेन। यसले चाहिँ शङ्कराचार्यहरूले भने पनि मानेन, योगी आदित्यनाथलाई पनि दुःख दियो, अरू जति पनि त्यहाँका हिन्दू गुरुहरूलाई पनि ठाउँ ठाउँमा यसको कालमा चाहिँ धेरै प्रकारका त्यहाँ मन्दिरहरू पनि तहस नहस गरिए। हिन्दुत्वको लागि लड्नेहरूलाई चाहिँ एकदमै दुःख दिने। यो चाहिँ दरगाहमा गएर यो चाहिँ ऊ चढाउने, यो चाहिँ चढावा चढाउने मान्छे हो यो। त्यसैले यो कुरा मैले थाहा पाएर र भारतीय हिन्दूहरूले पनि यसलाई छोडे हो भन्ने कुरा थाहा पाएर मैले त्यो कुरा तपाईँलाई बार बार भनेको हुँ। र यो अहिले चाहिँ नि यो कुरा अझ स्पष्ट रूपमा मैले भने, कतिपय मान्छेहरूले भन्ने हिम्मत राख्दैनन्, आश गर्छन् मोदीले केही दिन्छ कि खाउँला भनेर मान्छेहरू मोदी मोदी भन्छन्।
यो एसयुआईपीएलको एजेन्ट हो भन्ने तपाईँले एउटा गम्भीर आरोप लाउनुभयो नि, यसको केही तथ्य पुष्टि केही छ नि त त्यस्तो?
मैले हो त्यसको एसयुआइपिएलको चाहिँ नि उसमै हेर्नुहोस् न, वेबसाइटमा हेर्नुहोस् न, यसको फोटो छ त्यहाँ। यसलाई उनीहरूले सबभन्दा ठुलो अन्तर्राष्ट्रिय चाहिँ नि हाम्रो चाहिँ एउटा चाहिँ मेम्बरको रूपमा उसलाई चाहिँ नि एडभाइजरको रूपमा त्यहाँ राखेका छन्। मैले पनि धेरै पहिले हेरेको हुँ, अहिले त अहिले के गरेका छन् थाहा छैन, तर त्यहाँ मोदीको फोटो छ। यो चाहिँ नि अमेरिकन संस्थाबाटै प्रमोट गरिएको मान्छे हो।
तपाईँले यसो भन्दै गर्दा नि यतातिर फेरि पनि उनी प्रधानमन्त्री बन्दैछन्, गठबन्धनबाट भए पनि प्रधानमन्त्री बन्दैछन्। उनी अहिले बहुमत नल्याएर अल्पमतको सरकारको नेतृत्व गर्ने ठाउँमा उनी पुगिराखेका छन्।
होइन, यस्तो छ।
यसको त्यो रिजल्टलाई कसरी लिनुहुन्छ?
एउटा कुरा के छ भने इन्डियनहरूलाई चाहिँ नि एउटा पाठ, एउटा भाष्य, चाइनाको थ्रेटको भाष्य इन्डियन सेनालाई पढाइएको छ। त्यसैले अमेरिकनहरूले इन्डियन सेना मार्फत मोदीलाई नै प्राइम मिनिस्टर बनाउनुपर्छ भन्ने खालको त्यहाँ गठजोड गरेर होइन यसलाई मोदी अगाडि सरेका हुन्। तर आरएसएसभित्र चाहिँ उनलाई समर्थन गर्नेहरू अब बिस्तारै अगाडि आउँछन्, उनीप्रतिको समर्थन फिर्ता लिनेहरू, र उनी धेरै लामो प्रधानमन्त्री रहँदैनन्। एक त उनको उमेरले पनि दिँदैन, उनी अब 1-1.5 वर्षपछि 75 वर्ष भयो भने त्यहाँ उनले नै गरेको प्रस्ताव हो त्यो, होइन। अडवाणीजीहरूलाई हटाउनका लागि उनले गरेका थिए कि यति वर्ष उमेर भएकाहरूलाई, यशवन्त सिन्हाहरूलाई हटाउन, अरू विभिन्न प्रकारका नेताहरूलाई बाइपास गर्नका लागि, आफ्ना शत्रुहरूलाई तहस नहस लगाउनका लागि, आफ्ना प्रतिद्वन्द्वीहरूलाई मास्नका लागि उनले जुन गरेका थिए त्यो हिसाबले पनि उनी धेरै लामो समय त प्राइम मिनिस्टर हुन सक्दैनन्। र उनको चाहिँ त्यसै पनि उनी प्राइम मिनिस्टरबाट पनि जान सक्छन्। अब अहिले नै पनि यो सरकार बन्छ कि बन्दैन भन्ने दुविधा छ। यो जुन प्रकारको भइराखेको छ नि, अब उनले सभामुख चाहिँ नि उसलाई दिएनन् अथवा अर्थमन्त्री दिएनन् अथवा गृहमन्त्री दिएनन् भने त
साझेदार दललाई केही न केही त दिनु पर्यो।
नीतिश कुमार र त्यो उसको एनटिआरको ज्वाइँले उनलाई छोडिहाल्छ।
कहिले चाहिँ यो एउटा सन्दर्भ भयो, तपाईँले भन्नुभयो मोदी चाहिँ अमेरिकी एजेन्ट हो, विशेषतः ऊ सिआइएको लागि काम गर्छ आदि इत्यादि तपाईँले भन्नुभयो।
हो
यता प्रचण्डजी बडो उत्साहका साथ शपथ ग्रहणमा सहभागी हुनुभयो। प्रचण्ड त आफूलाई क्रान्तिकारी कम्युनिस्ट भन्नुहुन्छ, त्यसमाथि यहाँ वामपन्थी गठबन्धनको एउटा वाम लोकतान्त्रिक भनौँ, अब रवि लामिछाने आफूलाई डेमोक्रेटिक लोकतान्त्रिक शक्ति हुँ भनिराखेका छन्। वाम लोकतान्त्रिक गठबन्धनको एउटा सरकार निर्माण पनि गरे उनले, काङ्ग्रेससँगको सहकार्य तोडेर अझ बढी आफूलाई कम्युनिस्ट उनी देखाइराखेको स्थिति छ। यस्तो बेला उनी त्यो निमन्त्रणामा एकदम हातमा टोपी बोकेर राजदूत पनि फिर्ता लिएर अझ परराष्ट्र नीतिमाथि नै प्रश्न उठ्ने गरी उनी आज भारत उडे। यसलाई कसरी लिनुहुन्छ त?
होइन, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, 2011मा प्रचण्डले सिआइएसँग एउटा गोप्य सम्झौता, 3 बुँदे सम्झौता गरेको छ 11मा।
2011मा।
अनि त्यसैको आडमा यहाँ एमसिसी पनि पास भएको हो।
त्यो तीन बुँदेमा के के छ तपाईँलाई केही जानकारी छ?
तीन बुँदेमा चाहिँ नि सिआइएका लागि उनले आत्मसमर्पण गरेका छन्। यहाँ अमेरिकालाई अगाडि बढ्न दिने, अब बिआरआईलाई रोक्ने, यस्तै यस्तै कुराहरू छन्। त्यसमा तीन बुँदे सम्झौता गरेको छन्। मैले त्यो कुरा तपाईँलाई त्यसको व्याख्यासहित तपाईँसँग पहिले कुरा गरिसकेको छु र मैले भृकुटी सञ्चार मार्फत पहिलोचोटि सिआइएसँग चाहिँ प्रचण्डले तीन बुँदे सहमति गरेको कुरा भण्डाफोर गरेका थिए। बुझ्नुभयो?
होइन, गर्नुभएको थियो। मैले थप दर्शक श्रोतालाई अरू प्रश्न बुझाउन खोजेको।
हो, तपाईँलाई स्मरण पनि होला। र दोस्रो कुरा के छ भने दुईटा सिआइएका यहाँको सेना र भारतीय सेनालाई चाइनिज थ्रेटमा चाहिँ सिआइएले आफ्नो कन्ट्रोलमा लिएको छ होइन। चिनिया समाजवादी नीतिमा गयो भने त, कम्युनिस्ट नीतिमा गयो भने त यहाँ त तिमीहरू खाना खेल्न पाउँदैनौ भनेर सिआइएले यहाँका सेनालाई पनि उताका सेनालाई पनि त्यसरी चाहिँ आफ्नो एउटा चाहिँ चाइनाको थ्रेटको भाष्यमा यिनीहरूलाई आफ्नो पक्षमा लिएको छ। अनि उनीहरूले जे गरे पनि सिआइए द्वारा एक प्रकारले सिआइएको आडमा रहेको नेपाली सेना र भारतीय सेनाले यहाँ बोल्दैन, बुझ्नुभयो त? यिनीहरूले केही गर्दैनन्। त्यसैले प्रचण्डको मनोमानी चलेको छ। फेरि सिआइएले के गरेको छ भन्दाखेरि शेरबहादुरलाई र केपी ओलीलाई पनि थ्रेटमा राखेको छ। भ्रष्टाचारमा फसाइदिउँ कि दुर्घटना पारेर मारिदिउँ भनेपछि त चुप लाग्नु पऱ्यो नि। अनि प्रचण्डका 32 जना पछाडि उनीहरू लाम लागेका छन्। र प्रचण्ड चाहिँ अब कहाँ जाने हो भन्दाखेरि जहाँ जहाँ सिआइएको छ, किनभने यहाँ एमसिसी पास गरेको छ। अब ऊ त अमेरिकी कानुन अन्तर्गत देशलाई लैजाने मान्छे पऱ्यो नि। अब ऊ दुइटै अमेरिकन एजेन्ट परे र यिनीहरू जान्छन्। अब एउटै कुरो के छ भने यो गठजोड, यो प्रकारको षड्यन्त्रकारीहरूको यो मेल, यसको अन्त्य भनेको जब पुटिनले तपाईँको चाहिँ जेलिनस्कीलाई हराउँछ नि, जब चाहिँ त्यहाँ एउटा स्वतन्त्र, एउटा अमेरिकन प्यादाबाट मुक्त, अमेरिकी साम्राज्यवादको अखाडाबाट मुक्त एउटा युक्रेन बन्छ, त्यति बेला गएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ पनि यिनीहरूले यहाँ कसैको आडमा, सिआइएको आडमा मोदी प्राइम मिनिस्टर रहन सक्दैन, कसैलाई थ्रेट दिएर हुँदैन। त्यसपछि चाहिँ तपाईँको राहुल गान्धी जस्तो मान्छे प्राइम मिनिस्टर आउँछ त्यहाँ इन्डियामा, जो अलि जनताको पक्षमा, राष्ट्रको पक्षमा र विदेशीहरूको साम्राज्यवादको साह्रै गुलामी नगर्ने त्यस्तो व्यक्तिको रूपमा राहुल गान्धी अगाडि आइरहेका छन्। र एउटा के देखिएको छ भने रुस चिनसँगको सम्बन्धलाई लिएर यहाँ चाहिँ नेपाल, भारत अथवा दक्षिण एसियाका कतिपय देशहरूलाई सिआइएले खेलाइरहेको छ, पाकिस्तानीहरूलाई पनि। अब अलिकति चाहिँ स्वतन्त्र अडान लिन खोज्दाखेरि इमरान खानको कस्तो हालत भयो। यहाँ पनि अलिकति अमेरिकन लाइनबाट अलिक फरक पार्टीभित्र हिन्दू राष्ट्रको मुद्दा आउँदा साथ शेरबहादुरलाई कसरी चाहिँ यहाँ हाइलकाइल पारे सिआइएले। यो चाहिँ सबै कुराहरू कस्तो भइरहेछ भने सिआइएले यो क्षेत्रलाई कन्ट्रोल गरेको छ अहिले। र सिआइएले प्रचण्डलाई दौडेर दिल्ली जा भने दिल्ली जान्छ, नजा भने जाँदैन। के हो, चाइना गएर मोदीलाई गाली गर भने अब चाइना गइहाल्थ्यो प्रचण्ड। बुझ्नुभयो? यो सिआइएको चाँजो पाँजो हो, यो साम्राज्यवादको चाँजो पाँजो हो। यो चाहिँ त्यति बेला मात्रै अन्त्य हुन्छ जब पुटिनले तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादलाई ठेगान लाउँछ, अथवा उसको अमेरिकाको सेना छ नि एउटा नाटो भन्ने सेना, त्यसलाई ठेगान लगायो भने सब ठिक हुन्छ।
यो अलि लामो द्वन्द्वको बाटो तपाईँले देखाइदिनु भयो।
लामो चाहिँ द्वन्द्व त अहिले कस्तो भइसक्यो, लडाइँ चाहिँ खालि युक्रेनमा मात्रै छैन, लडाइँ त तपाईँको चाहिँ नि पोल्यान्डदेखि लिएर अरू सम्पूर्ण युरोप र रुसको बिचमा आम्ने सामने आइसक्यो, सेनाहरू आम्ने सामने आइसक्यो।
अब
र त्यहाँ गजामा जुन इजरायल बसिया छ त्यहाँ मात्रै छैन, हुती विद्रोहीहरूले सुएज क्यानल कब्जा गर्ने अवस्थामा गएको छ, त्यहाँ पनि युद्ध विस्तार भइराखेको छ। युद्ध सर्वत्र भइराखेको छ, जताततै युद्धै युद्ध गर्दा गर्दा चाहिँ तपाईँको जापानमा हेर्नुभयो भने, कोरियामा हेर्नुभयो भने, अथवा चाहिँ नि प्रशान्त महासागरदेखि लिएर सबै महासागर अब एकदम उम्लिरहेका छन्। सुएज क्यानल मात्रै उम्लिरहेको होइन, अरब सागरमा मात्रै त्यहाँ जहाजहरू डुबिरहेका छैनन्। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि वाइडेनले जाते जाते एउटा इल्युमिनातीहरूको निर्देशनमा सारा संसारलाई डुबाउने खेल उनीहरूले गरिराखेका छन्। त्यसबाट बचाउनको लागि साहसपूर्वक यो सी जिनपिङ अगाडि आउनुपर्छ, तर चाइना अगाडि आउन सकेको छैन। जसरी इरान, कोरिया अथवा रुस आएका छन्, त्यसरी कतिपय देशहरू आउन सकेका छैनन्। चाइना पनि आउन सकेको छैन। चाइनाले नेपालमा त देशभक्तहरूलाई कुनै प्रकारले सहयोग गरेकै छैन।
तपाईँको भनाइअनुसार अहिले तपाईँले जुन खालको एउटा युद्धको स्थिति देखाउनु भयो नि, त्यो यो युद्धको त्यो स्थितिमा, त्यो ध्रुवमा अबको भारत चाहिँ कहाँ उभिन्छ तपाईँको विचारमा?
हो,
मोदी, अघि मोदीलाई जुन आरोप लाउनु भयो त्यो आरोपलाई आधार मान्ने हो भने त मोदी त इन्डो पश्चिमी ध्रुवमै बलियोसँगले उभिन्छन् भन्ने कुरा नै देखिन्छ।
मोदी इन्डो पेसिफिक ध्रुवकै हुन् नि, क्वाड उनले मानेकै छ, तपाईँ इन्डो पेसिफिक उनले मानेकै छ, सबै चाहिँ नि उनी त जहाँ पनि गए पुगिराखेका हुन्छन् नि, उनी जहाँ पनि अमेरिकन खेमाका उसमा पनि पुगिरहेका हुन्छन्।
भनेपछि अहिलेको यो सरकार, अहिलेको नेपालको जुन गठबन्धनको सरकार छ, यो पनि त्यतैतिर लसिएको कुरा हो यो।
यो त्यतैको सर, त्यतै लसिएको त्यो एउटै
भनेपछि यो इन्डो पश्चिमा शक्तिले नै बनाइदिएको सरकार हो यो।
हो, त्यो उसैले बनाएको सरकार हो, उसैको सरकार हो, उसैको लागि काम गर्छ। यसले राष्ट्रको लागि काम गर्दैन, हाम्रो लागि काम गर्दैन, हाम्रा मित्र राष्ट्रहरूलाई सहयोग गर्ने सद्भावना राख्ने काम गर्दैन। त्यसैले यहाँ चाहिँ तपाईँले देख्नुभयो नि, काठमाडौँको मेयरले समेत जुन सडकको कुरा उठाइराखेको छ नि, आखिर अहिलेको सरकारमा यस्तो खालको मन्त्री स्वयं केपी ओलीले कारवाही गरेको भ्रष्टाचारी भनेर राखेका मान्छे अहिले मन्त्री आइराखेका छ नि, तपाईँको सडक बन्नै दिँदैन उसले। अनि त्यसो हुनाले मेयरले उसको ढोकामा, त्यो उसलाई महासेठको ढोकामा त फोहोर फालिराखेका छ नि।
त्यो त विद्रोह हो उनको, उनले गरे विद्रोह त्यो।
हो, विद्रोह उनको व्यक्तिगत होइन, यो राष्ट्रकै भावनालाई उसले प्रतिनिधित्व गरेको हो।
यस्तो खालको स्थितिमा केपी ओली किन बालेनमाथि प्रहार गरिराखेका छन् र उनी आफूलाई त राष्ट्रवादी हुँ भन्छन्, उनी त्यस्ता राष्ट्रवादी ओली किन यो खालको समीकरण बोकेर हिँडिराखेका छन् त भन्ने पनि प्रश्न छ, बताइदिनुहोस् त।
होइन, ओलीलाई त अब चौतर्फी हमला हुँदाखेरि अब पहिले त सिआइएले नै ओलीलाई धेरै हमला गर्यो र उनलाई बिस्तारै बिस्तारै उनलाई धेरै नै कमजोर बनाउने, उनको पार्टी फोड्ने दुनियाँभरिका कामहरू भए नि। तर उनले पनि देखे कि भाइ धेरै अब लापा खेलेर काम छैन, उनी चाहिँ नि अलिकति चाहिँ अहिले चाहिँ नि सिआइएकै लाइनमा यो सरकारलाई सघाइरहेका छन्। र
तपाईँले यसो भन्दै गर्दा नि उनले ओलीले भर्खरै एउटा के प्रतिक्रिया दिए भने एमाले नै नरहने स्थिति आएपछि मैले संसद भङ्ग गरेको हुँ भन्ने उनले अभिव्यक्ति दिए, यो सत्य कुरा हो यो?
हो, त्यो वास्तवमा हो, त्यो सिआइएले गरे त्यति बेला चाहिँ उनलाई चाहिँ सफाया गर्ने, त्यो पार्टी नै कोल्याप्स गरिदिने उनीहरूको थियो। तर ओलीको एउटा सूत्र थियो नि, ओलीको सूत्र के हो भने यो जुन एउटा ऊ छ नि, एउटा चाहिँ नि यो एकनाथ के अरे ढकाल भन्ने एउटा छ नि युनिभर्सल चर्चको, तिनीहरूको मार्फत सायद उनले चाहिँ कतैबाट अमेरिकनहरूलाई क्याच गरे जस्तो लाग्छ।
ओलीले यसकारण प्रतिनिधि सभा विघटन गरे भन्ने कुरा जो भने त्यो साँचो कुरा हो ओलीले भनेको?
त्यो साँचो कुरा हो। त्यो सिआइएले उनलाई सफाया गर्न खोजेको थियो, इन्डियासँग भिडाइदिने, त्यसपछि गएर सफाया गरिदिने। किनभने उनीहरूले चाहिँ त यहाँ कम्युनिस्टको अलिकति शक्ति बढिरहेको र त्यो बढाउनेमा चाहिँ ओली अगाडि देखिएको। त्यसो हुनाले अमेरिका त उनीसँग हमला गर्नुपर्ने जरुरी थियो। त्यसैले उनीहरूले अहिले चाहिँ नि यो एकातिर ओलीले धेरै कुछ गरे अमेरिकाको लागि। अमेरिकनले अर्थमन्त्री जसलाई राख्नु भने त्यसलाई राखे, अमेरिकनले परराष्ट्र मन्त्री जसलाई राख्नु भने त्यसलाई राखे, जहाँ जहाँ सही गर्नु भने त्यसलाई गरे। तर पनि उनीहरूले चाहिँ सहेनन्, अब कम्युनिस्ट हो यसलाई डिस्ट्रोय गर्नुपर्छ भन्ने आए।
कैदी चाहिँ हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिस्थिति र स्थितिबारे तपाईँले चित्रण गरेर भन्नुभयो नि, के देख्नुहुन्छ त अब नेपालको राजनीतिको सम्भावना, गन्तव्य के देख्नुहुन्छ?
नेपालको राजनीति नेपालबाट कुनै निकास छैन। नेपालबाटै निकास हुनलाई कोही माइका लालको कसैको हिम्मत छैन।
र कोही यहाँ मान्छे छैन भन्नुहोस् न, यहाँ सब कातर दलाल दोग्ला मान्छेहरू मात्रै छन्। यहाँ चाहिँ कुनै हैसियत भएको र ल म छु है तेरा लागि भन्ने मान्छे छैन। म यहाँ यसरी बोलिराखेको छु, म सिआइएको भण्डाफोर गरिराखेको छु, वीरेन्द्रको वंशविनाश सिआइएले गर्यो, नेपालको कमान्डर इन चिफ प्रज्वल शमशेरलाई 36,000 करोड रुपियाँ नाइजेरिया लगेर दिएर यी सबलाई किने भनेर म भनिराखेको छु। त्यो वीरेन्द्रलाई प्रति आँसु बगाउने यहाँ करोडौँ मान्छे थिए, त्यो तिनीहरूमध्ये एकजना आएर पनि मलाई स्याबासी दिएन भनेपछि त परी आयो भने त सबै भाग्ने रहेछन् नि। यहाँ कोही नेपालीको ह्याउ नै छैन, मुटु नै छैन, सब बाँदर वर्गमा पर्ने रहेछ। त्यसैले गर्दाखेरि कोही देखिनँ मैले। अब मेरो आशा भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि अमेरिकी साम्राज्यवादको अफगानिस्तानमा जस्तो हामीले चिहान खन्ने र एमसिसीलाई यहाँबाट हटाउने र यो यस्तो सिआइएले जबरजस्ती हामीलाई चाहिँ एउटा फन्टुसहरूको सरकार लाद्ने, दलालहरूको सरकार लाद्ने, देशद्रोहीहरूको सरकार लाद्ने, हत्याराहरूको सरकार लाद्ने जुन सिआइएको प्रपञ्च छ, त्यो प्रपञ्चलाई चुनौती दिनका लागि तपाईँको या त त्यो पुटिनले चाहिँ अफगानिस्तान के अरे ऊ युक्रेनलाई तहलाउनुपर्छ र नाटोलाई तहलाउनुपर्छ, इरानले पनि आफ्नो एरियाहरू वरिपरि भनौँ न आफ्नो शक्ति अगाडि बढाउनुपर्छ, हुतीहरू पनि शक्तिशाली भएर आउनुपर्छ र चीनले पनि खुलस्त रूपमा आफूलाई अगाडि ल्याउनुपर्छ। चीनले चाहिँ एउटा ताइवानमा जुन प्रकारको शान्त कुटनीतिबाट अगाडि बढिरहेको छ र ऊ अमेरिकासँग कुनै पनि हालतमा सम्बन्ध बिग्रिन्छ कि भनेर तर्सिरहेको छ भन्ने देखिन्छ।
त्यसको मतलब अन्तर्राष्ट्रिय द्वन्द्वले मात्रै अवसरको निकास दिन्छ भन्ने तपाईँको कुरा हो।
अबको निकास दिन्छ नेपालमा। अन्तर्राष्ट्रिय द्वन्द्वले मात्रै, त्यो पनि तपाईँको यो के छ भन्दाखेरि लडाइँ भनेको प्रेतहरू र राक्षसहरू र तपाईँको चाहिँ देवताहरूको बिचको लडाइँ छ अहिले। तपाईँ धर्म मान्ने र आस्था राख्ने र आस्था नराख्नेहरूको बिचको लडाइँ छ, होइन? अमेरिका भनेको अहिले के हो त भन्दाखेरि बाइडेन भनेको त ऊ इलुमिनाती हो नि, ऊ त लुसिफरको चेला हो, ऊ त विध्वंस चाहन्छ, ऊ युद्ध चाहन्छ, जताततै हमला गर्न चाहन्छ। तर त्यसको विरुद्ध तपाईँको एउटा हामी धर्मयुद्ध लडिरहेका छौँ भनेर रुस आएको छ, मेटाफिजिकल वार भन्छ रसियाले। रसियनहरू मेटाफिजिकल वार लडिरहेका छौँ, अर्थात् धर्मयुद्ध लडिरहेका छौँ भन्छ। अब यहाँ जताततैबाट चाहिँ तपाईँको इलुमिनातीहरू छिरेका छन्। नेपालमा त तपाईँको अदालतलाई पनि खतम पारेका छन्, जताततै उनीहरूले चाहिँ यो तहस नहस पारेका छन्। कानुन नियम कहीँ हेर्नुभयो भने पनि तपाईँको हामीलाई चाहिँ नि अब जस्तो गाईमाराहरूलाई, भाइमाराहरूलाई, विध्वंसकारीहरूलाई यहाँ अगाडि बढाउने काम चाहिँ सिआइएले गरेको छ, प्रचण्डहरूले गरेको छ, सिआइएका एजेन्टहरूले गरेका छन्। त्यसै त्यो मोदीले पनि त्यही गरेको छ इन्डियामा। एसयुआइपिएलको एजेन्ट भने नि मैले, एसयुआइपिएलले मोदीलाई पनि हिन्दुस्तानमा हिन्दूहरूको विरुद्ध, मुसलमानको विरुद्ध, सारा हिन्दूहरूको देशलाई, हिन्दुस्तान भने हिन्दूहरूको देश हो, त्यहाँ क्रिस्चियन मुसलमानहरूलाई पनि हामी एउटा सबै हामी चाहिँ माता च पार्वती देवी पिता देव महेश्वर मानवा बान्धवा सर्वे स्वदेश भुवन त्रयम भन्नुहुन्थ्यो योगी नारायणनाथले। हामी सबैले आफ्नै दाजुभाइ मान्छौँ, मुसलमान भए पनि क्रिस्चियन भए पनि। तर मोदीले मान्दैन। मोदी त अब त्यहाँ उता इलुमिनातीका तर्फबाट सबलाई ध्वंस गर्न चाहन्छ, त्यही प्रचण्ड गर्छ। यी विध्वंसकारीहरू र विध्वंसकारीहरूको षड्यन्त्रबाट दक्षिण एसिया त्यति बेला मुक्त हुन्छ जब चाहिँ युरोपमा छिनोफानो हुन्छ।
हस् कैदीजी, प्रष्ट ढङ्गले निर्भीकतापूर्वक आफ्ना कुराहरू राखिदिनु भयो। आफूलाई लागेका, आफूले बुझेका र आफ्नो ब्रह्मले देखेका सत्यहरूलाई तपाईँले प्रस्तुत गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय बुढा।